So hello everyone, welcome to my online classes. So आज म टपिक लिएर आएको छु सेटको अर्को पार्ट। सेटको अर्को पार्टमा योभन्दा अगाडिको पार्टमा मैले हालेको थिएँ सेटको बेसिक कुराहरू। सेट भनेको के हो, त्यसको टाइप्सहरू, बेसिक कुराहरू हामीले जान्नुपर्ने हुन्छ हैन। अन the basis of इलिमेन्ट्सको आधारमा, अन the basis of कमनको आधारमा हैन, नम्बर अफ इलिमेन्ट्सको आधारमा गरेर मैले ओभरल्यापिङ सेट पढाएँ, डिसजोइन्ट इक्वल र इक्विभ्यालेन्ट सेट पढाएँ। त्यस्तै गरी फिनाइट इन्फाइनाइट सेटहरू भन्ने कुराहरू पढाएँ योभन्दा अगाडिको भिडियोमा। सो आज म नेक्स्ट पार्ट के लिएर आएको छु भन्दाखेरि हामीले एससी 8 9 10 मा one of the very very important question हो, जुन चाहिँ 4 मार्क्समा लङ क्वेसनमा आउने गर्छ। फर्स्टमै आउने गर्ने भनेको सेटको एउटा लङ क्वेसन हो। सो भेरी इम्पोर्टेन्ट क्वेसन हुने भएकोले म सेटको अर्को पार्ट लिएर आएको छु। सो एकैछिन पढौँ है त। सो अब क्लास स्टार्ट गरौँ। बेसिक कुराबाट हामीले के बुझ्नुपर्छ त भन्दाखेरि सेट भनेको collection of well defined object भनेको हामीले सबै कुरा त्यो भिडियो हेर्नु होला, सबैले थाहा पाउनु भइहाल्छ। अब हामीले इक्जाम पोइन्ट अफ भ्यूले अनि क्वेसन सल्भ गर्ने कसरी, त्यसको लागि के कस्तो पोइन्ट्सहरू हामीले सम्झिनु पर्ने हुन्छ, त्यसको लागि हामीले अगाडि बढ्न गइरहेछौँ है। सो केही टर्मिनोलोजीहरू छ सेटमा जान्नुपर्ने टर्मिनोलोजीहरू कहिलेकाहीँ सोधिन्छ होइन। सो अन्ली ए भनेको के हुन्छ भन्दाखेरि ए मात्र। कहिलेकाहीँ सोधिन्छ find the number of people who likes only apple. Only apple भन्यो भने के हुन्छ भन्दाखेरि एप्पल मात्रै मन पराउनेको सङ्ख्या निकाल्नुपर्ने हुन्छ। Who exactly one भनेको ठिक एउटा मात्रै मन पराउने भनेछ भने दुईवटा सेट छ भने त्यसको अन्ली ए र अन्ली, मानौ कसैले बनाना मन पराउँछ र एकजनाले एप्पल मन पराउँछ भन्दाखेरि दुईटामा के गर्नुपर्छ त only A and only B should must be sum, दुईटैको sum गर्नुपर्ने हुन्छ है, जोड्नुपर्ने हुन्छ। अथवा यसैले के भन्छ भन्दाखेरि अन्ली वान अथवा एक्ज्याक्टली वान, अन्ली वान अथवा एक्ज्याक्टली वान आउन बित्तिकै के सम्झनु होला भन्दाखेरि दुईटैको अन्ली अन्ली सम गर्ने है। Find the number of people who exactly like one of the fruit भन्यो भने के हुन्छ भन्दाखेरि दुईटैको एप्पल मात्र मन पराउने र बनाना मात्रै मन पराउने भन्नेको सम गर्नुपर्ने हुन्छ। सो कुराहरू हामीले नोट बनाउनु होला। यो कुराहरू लेख्यो भने के हुन्छ भन्दाखेरि पछि क्वेसनमा झुकिन सक्दैन। अर्को find the number of people who like at least one of the fruit भनेको कुनै एउटा मात्रै फ्रुट मन पराउने कतिजना छ भनेर सोध्यो भने, अथवा आइदर अफ the fruit अथवा बोथ अफ the fruit भन्यो भने, either or both, either apple or banana भन्यो भने, either apple or both of the fruit भन्यो भने के हुन्छ भन्दाखेरि यानि ए युनियन बी निकाल्नु होला। ए युनियन बी भनेको के हो, कसरी निकाल्ने भनेको म यो भिडियोमा सिकाइहाल्छु। So don't worry. कम्तीमा एउटा, एटलिस्ट वान भनेको कम्तीमा एउटा है। नेपालीमा पनि केही कुराहरू जान्नुपर्ने हुन्छ, नेपाली मिडियमहरूले पनि धेरै पढिरहेको होला। So either A or B भनेको ए वा बी मन पराउने कतिजना हो, एप्पल र बनाना अथवा दुवै मन पराउने कतिजना सोध्यो भने के गर्नु होला त ए अर बी है। Either A or B or either both, either both भनेर सोध्यो भने आइदर आउन बित्तिकै ए युनियन बी लगाउनु पर्छ, अथवा एटलिस्ट वान भयो भने के हुन्छ त ए युनियन बी पत्ता लगाउनु पर्यो भनेर सम्झिनु होला है। Either A or B, either apple or banana अथवा आइदर बोथ अफ फ्रुट भनेर सोध्यो भने है। सो यन बथ भनेको के हो भन्दाखेरि यो नम्बर अफ बथ भनेको दुवै मन पराउनुको सङ्ख्या भनेको जुन चाहिँ एकदम सजिलो छ। अब हेर्नु दुईटा सेटलाई हामीले भेन डायग्राममा कसरी देखाउन सक्छौँ त है। Suppose this is a Venn diagram, जहाँ के हुन्छ भन्दाखेरि मैले ए र बी भन्ने दुईटा सेट लिएको छु। मानौ ए भनेको एप्पल हो सपोज हैन, अनि बी भनेको कुनै फ्रुट है, मानौ बनाना है। सपोज ए र बीलाई मैले भेन डायग्राममा देखाउन चाहेमा कसरी देखाउने त, र यिनीहरू टर्मिनोलोजीहरू हामी फर्स्टमै भन्छ show the above following data in Venn diagram भनेको भेन डायग्राममा देखाउनै पर्ने हुन्छ है। सो भेन डायग्रामबाट हामीले गऱ्यो भने एक्ज्याक्टली एन्सर यत्तिकै आइदिन्छ कि केही सल्भै गर्नु पर्दैन। सो भेन डायग्राम भनेको one of the very important हो। सो मानौ दुईटा सेटलाई हामीले भेन डायग्राममा देखाउने क्रममा, सो यो भनेको मानौ ए र बीलाई हामीले दुईटैलाई यसरी देखाउने क्रममा यो भनेको ए भनेको एप्पल सबै भयो हैन, ए भनेको। अब यसमा हामीले भेन डायग्राम केही कमन छ भने यो भनेको बी भयो है। सो दुईटै यो बिचको कमनलाई हामीले के भन्छौँ त इन्टरसेक्सन। इन्टरसेक्सन भनेको के हो, यन बथ दुवै है। यसलाई के भन्न सक्छौँ त हामीले पढ्ने के कसरी त ए इन्टरसेक्सन बी, यानि दुवै मन पराउने भनेको यो दुईटैको कमन भएको एरियालाई हामीले दुवै मन पराउने भएको जनसङ्ख्यालाई राख्छौँ है। सो यसलाई हामीले ए इन्टरसेक्सन बी भनेर पढ्न सक्छौँ। त्यस्तै गरी अब हेर्नु त एप्पल मन पराउने पनि यसमा आयो, बनाना मन पराउने पनि यहाँ है। बिचकोमा कमनलाई जहिले पनि के हुन्छ, यता माइनस गर्नुपर्ने हुन्छ। अथवा यसलाई हामीले के भन्न सक्छौँ त? अन्ली ए, ए मात्रै मन पराउने, यसलाई के भन्छौँ त? बी मात्रै मन पराउने भनेको यो ए को लागि मात्रै हो, यति एरिया भनेको ए को लागि मात्रै हो, बीमा टच छ छैन। सो यसलाई हामीले के भन्न सक्छौँ? अन्ली ए। सो यो भनेको बी, ए यति एरिया भनेको बी, एमा केही टच छैन, सो अन्ली बी भनेर हामीले सम्झिन सक्छौँ। अन्ली ए भनेको यति यहाँदेखि लिएर यहाँसम्मको एरिया है। सो अन्ली बी भनेको यहाँदेखि लिएर यहाँसम्मको एरियालाई हामीले अन्ली बी भन्न सक्छौँ। यतिमा मात्रै बस्यो भने बी मात्र मन पराउने छ भनेर बुझ्न सक्छौँ है। सो त्यस्तै गरी अब बिचको भनेको त दुइटैलाई मन पराउने भएको होला, ए इन्टरसेक्सन बी पढ्छौँ। ए इन्टरसेक्सन भनेको यो कपलाई जस्ट उल्टो गरिदिने है, यसको नाम भनेको इन्टरसेक्सन हो। ए इन्टरसेक्सन बी भनेको हामीले बिचलाई भन्न सक्छौँ, यानि दुइटै मन पराउने। सो अब हेर्नुहोस् त, अब जब भेन डायग्राम हामीले देखाइसकेपछि सल्भ कसरी गर्ने त, सल्भ गर्ने तरिका र फर्मुला कसरी बनाउने। फर्मुला भनेको केही पनि घोक्नु पर्दैन है, फर्मुला भनेको के गर्नु पर्दैन, घोक्नु पर्दैन। मेन भनेको हामीले कन्सेप्ट बुझ्यो भने जे कुरा पनि सजिलैसँग हामीले, अब म मेट्न थालेँ, सल्भ गर्न सक्छौँ। So N A union B है, ए युनियन बी भनेको के हो भन्दाखेरि ए युनियन बी भनेको यो ए र बी सबै है, ए र बी सबै। सो ए र बी सबै निकाल्नको लागि हामीले के गर्नुपर्छ, अन्ली ए, एलाई मात्रै मन प्लस गरिदिए, यति मात्रै, बिचकोलाई पनि प्लस गरिदिए, ए इन्टरसेक्सन बी र प्लस अन्ली बी भनेको बी मात्रालाई प्लस गरिदियो भने ए युनियन बी आउँछ है। अथवा सर अब होइन, म एन ए भनेको टोटल ए प्लस गएँ है, टोटल ए भनेको यो एउटा पुरै सर्कल टोटल ए आयो प्लस अर्को टोटल बी है, यो भनेको B, total B, total B. अब हेर्नु त एमा पनि यो यति गयो, बीमा पनि फेरि के गयो, कमन आयो है। जस्तै यहाँ ए भनेको 20 जना थियो, बी भनेको टोटल सङ्ख्या कतिजना थियो, 30 जना छ होइन। सो अब दुइटै मन पराउने मानौँ मैले 10 जना छ भने, 10 जना छ भने यहाँ 10 जना दुइटै मन पराउने, एप्पल र बनाना दुइटै मन पराउने 10 जना छ भने यहाँ अब टोटल ए हेर्दाखेरि कति भयो, 30 जना है। यसको मतलब यहाँ 10 घटाएर लेख्नुपर्छ, यानि 10 लेख्नु पर्यो। यहाँ पनि के गर्नुपर्छ, 10 घटाएर लेख्नु, यानि 20 लेख्नुपर्ने हुन्छ। अनि पो ए टोटल बी हेऱ्यो भने के हुन्छ भन्दाखेरि 10 प्लस 20 30 भयो। यो टोटल भनेको एन बी हो है, टोटल भनेको के हो, नम्बर अफ बी। सो यो टोटल भनेको नम्बर अफ ए, यानि एप्पल मात्रै मन पराउने यदि 20 जना छ भने हामीले अलरेडी यसमा 20 हाल्यो भने के हुन्छ त, यो यसमा यो सर्कलमा 20 प्लस 10 दुइटै परिरहेको छ। तर सेटको नियम के हो भन्दाखेरि कहिले पनि repetition should not be done. कुनै पनि इलिमेन्ट मानौँ सेट एमा 1 2 3 4 फेरि 2 3 आयो भने हामीले के गर्न सक्छौँ, यो सेटलाई सच्याउँदाखेरि कहिले पनि रिपिटेसन गर्नु हुँदैन, 1 2 3 मात्रै लेख्ने है। सो यसमा यहाँ हेर्नु त एप्पलमा मन पराउनेमा कति आयो त, अलरेडी यहाँ 10 आइसक्यो, यहाँ 20 लेख्यो भने त 30 हुन्छ, जुन चाहिँ इनकरेक्ट हो। त्यही भएर हामीले घटाएर लेख्नुपर्छ है। सेटको रिपिटेसन भनेको के हो भन्दाखेरि जहिले पनि घटाएर लेख्दा हो। कमन भनेको दुईचोटि आइरहेको छ, त्यही भएर एकचोटि कमन के गरिन्छ यसमा फर्मुलामा घटाइन्छ है। यो फर्मुला पनि खासै घोक्नु पर्दैन, तैपनि जानिराखौँ है। यो बेसिक दुईवटा फर्मुला मात्रै, ए इन्टरसेक्सन बी भनेको ए युनियन बी निकाल्ने फर्मुला भनेको एन ए र एन बीलाई जोड्ने अनि बिचमा दुईचोटि कमन आएको हुनाले एकचोटि कमन इन्टरसेक्सन घटाउने, अथवा होइन एन अन्ली ए मात्र जोड्ने, अन्ली बी मात्र पनि जोड्ने अनि बिचको पनि जोड्यो भने यो सबै के हुन्छ आउँछ। यो सबैले नै हामीले के भन्छौँ त A union B, A union B भन्न सक्छौँ। सो यति कुरा सबैले जानिसके होइन। यो फर्मुला भनेको थाहा पाउँदा झन् राम्रो, थाहा नभए पनि हामीले सल्भ गर्न सक्छौँ है। यसको भेन डायग्रामबाट ट्रिकहरू छ, कन्सेप्टहरू बुझ्यो भने के हुन्छ, जे कुरा पनि एससीको टाइममा जस्तो जहाँबाट क्वेसन दिए पनि हामीले कन्सेप्ट बुझ्यो भने भेन डायग्राम बनाउन बित्तिकै सल्भ हुन्छ के। सो यसको लागि म एउटा क्वेसन ल्याउँछु। सो I think मैले नेपालीको लागि क्वेसनहरू प्रिपेयर गरेको छैन, अब मोडल क्वेसनहरू नेपाली र इङ्ग्लिस दुवैमा प्रिपेयर गरेर भिडियोहरू बनाउँछु। सो अहिले इङ्ग्लिस क्वेसनहरूलाई मात्रै सल्भ गरेर बनाउँछु, त्यही पनि म नेपालीमा भनिदिन्छु है, नेपालीमा भनिसकेपछि थाहा भइहाल्छ। सो मानौ एउटा सर्भी गर्यो अरे, अनि सर्भी भनेको के हो, सर्वेक्षण। इन अ सर्भी म क्वेसन हालिदिन्छु है।
फोटो खिचेर। In a survey of 125 student भनेको 125 students of class 10 in a school, कक्षा 10मा 125 स्टुडेन्ट्सहरूको सर्वेक्षण गर्दाखेरि के पाइयो भन्दाखेरि 65 prefer to visit Lumbini. यानि जुन 10 कक्षामा एउटा के गरिन्छ भन्दाखेरि टुर लगिन्छ है, साथीहरू मिलेर रमाइलो गर्नको लागि टुर लगिन्छ, एजुकेसनल टुर भनेर 2-4 दिनको लागि लगिन्छ प्रायः स्कुलहरूमा। सरकारीमा पनि धेरै ठाउँमा नलगे पनि तर अहिले के हुन्छ भन्दाखेरि लगिरहेकै हुन्छ होइन। So I miss my chance. म त्यो बेला टुरमा मैले चान्स मिस गरेको थिएँ due to some problems. So केही छैन। सो टुर त्यसमा सर्वे गर्दाखेरि के पाइयो भन्दाखेरि 65 prefer to visit Lumbini भनेको लुम्बिनी भिजिट गर्नेको सङ्ख्या के पाइयो भन्दाखेरि पहिला डिनोट गरौँ है। हामीले जहिले पनि लेट भनेको मानौ you denotes universal set है। जहिले पनि युलाई हामीले युनिभर्सल सेट भनेको भन्न सक्छौँ। युनिभर्सल सेट भनेको टोटल सेट जसमा हामीले के हुन्छ भन्दाखेरि सबै क्वेसनहरू पर्छ है। युले के डिनोट गर्छ त युनिभर्सल सेट जसमा युनिभर्सको सबै कुराहरू पर्छ है, यानि टोटल है। सो यो चाहिँ लेट गर्नै पर्छ है, लेट नगरिकन अलिक गर्दा नराम्रो हुन्छ। एक लाइनमा लेट गरेर मान्दा केही फरक पर्दैन। अब मानौँ यसमा के हुन्छ, लुम्बिनीलाई यल मानिदेऊ, पोखरालाई पी मानिदेऊ। Lumbini L and P denotes Lumbini and Pokhara. Lumbini र पोखरालाई हामीले मान्दा अलि राम्रो। रिस्पेक्टिभली भनेको के हो त लगातार रूपमा, यानि यलले के गर्छ भन्दाखेरि यल भनेको फर्स्ट हो त फर्स्टलाई लुम्बिनी, पीलाई पोखरा, सेकेन्डलाई यललाई लुम्बिनीले डिनोट गर्यो, पीलाई पी, त्यही भएर रिस्पेक्टिभली यानि लगातार रूपमा भन्यो है। सो यति वान सेन्टेन्समा लेख्ने, त्यसपछि गरौँ। सो यनी भनेको दिएको छ, सर्वे कतिजनाको गरियो त ठ्याक्कै 125 जनाको है, 125। So then after 65 prefer to visit Lumbini है। लुम्बिनी भिजिट गर्ने सङ्ख्या कति छ त 65। So 75 prefer to visit Pokhara भनेको पोखरा मन पराउने कति छ त, नम्बर अफ पोखरा भिजिट गर्ने एनपी भनेको कति छ त 75 है। सो अनि 25 prefer both places in their manual exertion भनेको दुइटै प्लेस घुम्न चाहने भनेको स्टुडेन्ट कतिजना पर्यो त यन दुइटै मन पराउनेलाई हामीले के भन्न सक्छौँ घोप्टो कप है, यानि एल इन्टरसेक्सन पी दुइटै मन पराउने भनेको 25 जना। म दुइटै ठाउँमा गएर पोखरा र लुम्बिनी दुइटैमा घुम्न चाहन्छु भनेर भने है। सो अब first question is said, first question के भनेको छ, show the above information in Venn diagram है। भेन डायग्राम देखाउनै पर्छ। भेन डायग्राम देखाउन बित्तिकै हामीले मार्क्स के पाउँछौँ त, यहीँबाट हाम्रो मिस्टेक पनि हुँदैन, मार्क्स पनि आयो, विद्यार्थीले बुझेको छ भनेर पनि थाहा पायो है। सो आफैले एउटा सर्कल बनाउनु होला। यस्तो सर्कल मलाई हातले खासै राम्रो नबनाउन आए पनि तपाईँहरूले कम्पास छ भने कम्पासले बनाउँदा झन् राम्रो है। बाङ्गो टिङ्गो हामीले चेप्टो भ्यान्टा जस्तो किन बनाउने है। सो अब हेर्नुहोस् त, अब के गर्नुहोस्, अब हेर्नुहोस् है। सो इङ्क सकिन आँट्यो कि क्या हो, इङ्क सकिन आँटे पनि अब इङ्क लिएर आउनु पर्ला। सो केही छैन, लेखौँ एकैछिन। सो अब हेर्नु त, जहिले पनि के मैले भनेको थिएन है, भनेको एन ए इन्टरसेक्सन बी यो बाहिरकोलाई हामीले के भन्न सक्छौँ त युनियन सरी कम्प्लिमेन्टमा भने मैले भनेको थिएन है। ए युनियन बीको कम्प्लिमेन्ट भनेको के हो त, ए र बीमा दुइटै मन पराएको छैन भने हामीले बाहिर हाल्छौँ है, ए र बी बाहेक। यो मानौँ ए र बी भयो भने यो बाहिरकोलाई हामीले ए युनियन बीको कम्प्लिमेन्ट भन्छौँ है। सरी टु से मैले बिर्सिहालेँ अघि नै पढाउने बेलामा, केही छैन, मान्छे हो बिर्सिन्छ, त्यही भएर स्टुडेन्ट पनि धेरै पटक बिर्सिन्छ, प्र्याक्टिस गरिरहनुहुन्छ, गर्नुपर्ने हुन्छ। जे कुरा पनि रिभाइज गर्यो तपाईँले समय दिनुभयो भने तपाईँको हो, यदि तपाईँले समय दिन छोड्नुभयो भने बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ। जे कुरा पनि जति पनि हार्ड किन नहोस् तपाईँले समय दिनुभयो भने it becomes easy, nothing is impossible भनेको मानिसभन्दा ठुलो केही छैन के।
सो समय दिनुहोस्, प्र्याक्टिस गर्नुहोस्, you will be perfect one in your class। भनेको क्लासमा नम्बर 1 हुन चाहनुहुन्छ भने जे कुरालाई पनि समय दिनुपर्ने हुन्छ। यदि पब्जीमा अब समय दिनु भइरहेछ, म क्लासमा नम्बर 1 हुन चाहन्छु भनेर पब्जीमा समय दिएर खेर फाल्नु भएको छ भने फ्री फायरमा, गेममा, वाट्सएप भिडियो, फेसबुकमा त्यत्तिकै समय खेर फाल्नु भइरहेको छ भने यो के सोच्नु होला भन्दाखेरि डे बाई डे म हजारौँ विद्यार्थीहरूसँग भन्दा पछाडि गइरहेको छु भनेर आफै सोच्नु होला है, अरूले भन्नै पर्दैन। If you are thinking I am only one, then you are wrong। So हेरौँ है। सो अब सरी कहाँ कहाँ गयो। सो मानौँ यसलाई पोखरालाई यल, सरी लुम्बिनीलाई यल, पोखरालाई पी है। सो अब बिचको दिएको छ, दुइटै मन पराउनेलाई पहिला हालौँ है, 25, सरी 25, 25जना दुइटैलाई मन पराउने। अब लुम्बिनी भनेको टोटल कतिजना छ? 75जना। यहाँ कति हाल्नु पर्ला? 50 है। जहिले पनि 75बाट 25 घटाउदिने, किनभने 25 त आइसक्यो लुम्बिनीमा नि, त्यही भएर यहाँ अब 50 हाल्नु पर्यो। त्यस्तै गरी अब पोखरामा कति हाल्नु पर्ला? पोखरामा टोटल कति छ त? सरी है, लुम्बिनीमा 65जना पो छ, sorry to say, लुम्बिनीमा कतिजना छ त? 65जना। अलरेडी 25जना आइसक्यो भन्दाखेरि 0 4 यानि 40जना है। सो अब पोखरामा कतिजना थियो? 75जनामा 25 आइसकेपछि 25 घटाइहालौँ त बाबु, कति भयो त? 50जना है। 50 plus 25 75, 75। So then after अब के गर्ने हो त? Question is asking in such a way, find the number of student who like neither of two places भनेको दुइटै मन नपराउने कति होला त? यानि पोखरा र लुम्बिनी दुइटै मन नपराउनेलाई हामीले यो कम्प्लिमेन्ट बाहिर माथि टाउको हालिदियो भने के हुन्छ भन्दाखेरि होइन यो दुइटै मन पराउँदैन भनेर हामीले बुझ्न सक्छौँ है। सो यसलाई लेट हामीले के भनौँ त? Let x, late मानव पोखरा र लुम्बिनी मन नपराउने भयो भने के हुन्छ? माथि टाउको हालिदिने है। यसको नाम के हो? कम्प्लिमेन्ट है। कम्प्लिमेन्ट भनेको पोखरा र लुम्बिनी मन नपराउने है। सो लेट यसलाई यक्स मान्थ्यो है, भित्रको लागि। अब हामीले टोटल जोड्यो भने के हुन्छ भन्दाखेरि यो बाहिर टोटल घर भनेको टोटल you भनेको कति छ? नम्बर अफ you भनेको एनयु भनेको कति छ यहीँ लेखिदिउँ है। सो एनयु भनेको टोटल कतिजना छ त? सर्भी कतिजनाको थियो? 125जनाको। यानि यो सबै टोटल 125जना छ। यानि भित्रको सबै अङ्गहरू जोड्यो भने के हुन्छ? एउटा घर बन्छ नि त। त्यस्तै गरी नाउ अब के गर्नु डाइरेक्ट यो मेटौँ त। नाउ अब फ्रम भेन डायग्राम है, भेन डायग्राम को तल त लेख्न नमिल्ने भएको हुनाले अब म के गर्छु त यसैलाई यहीँबाट लेख्छु है। तर तपाईँले के गर्नु होला, नाउ गरेर फ्रम the यसलाई फिगर पनि लेखिदिनु है। फिगर के बनाएको छ भने नम्बर 1मा this is Venn diagram है, this is Venn diagram. So यसको नाम के हो? यसैको नाम हो भेन डायग्राम। Now अब युजिङ the van डायग्रामबाट नै सल्भ गर्ने, किन फर्मुला घोकिराख्नु पर्यो त? फ्रम भेन डायग्राम, भेन डायग्रामबाट छर्लङ्ग के देख्न सकिन्छ त? भेन डायग्रामबाट छर्लङ्ग एनयु भनेको यो टोटल घरकोलाई हामीले सबै जोडिदिने के, 40 प्लस 40 प्लस 25, 25 प्लस 50 प्लस यो बाहिरकोलाई पनि जोड्नु पर्यो, यो पनि घरभित्रै पर्यो नि त यक्स। सो अब एनयु भनेको कति दिएको छ? 125 है। सो बिचमा इक्वल टु आयो भने एक ठाउँमा के लेख्नुपर्छ त? ओआरआर। सो 40 प्लस 50 कति भयो? 90, 90 प्लस 25 कति भयो त? 115 है। 155 प्लस यक्स ओआरआर 125बाट 115 घटाइहाल्नुहोस् त। क्यालकुलेटर युज गर्नुपर्छ त, सकेसम्म क्यालकुलेटर युज नगर्ने है। कतिपय स्टुडेन्टहरू देख्छु होइन क्लासमा, क्यालकुलेटर जेमा पनि 10 माइनस 20 माइनस 10 गर्दा पनि क्यालकुलेटर युज गर्ने के, माइन्डलाई त्यति पनि बोरिङ नबनाउनु है। सो 125बाट 15 घटाउँदाखेरि कति भयो त? यक्सको भ्यालु 10। अब हेर्नुहोस् त मन नपराउने कतिजना छ त? 10जना है। 10जना भनेको म त लुम्बिनी पनि जान्न, कति जान्न घुम्न भनेको भने चाहिँ। सो अब इक्जाममा तपाईँलाई के सोधिन्छ त? This is question number 1 है। सो अब there four के लेख्ने? Therefore number of people who do not like, number of people who do not like both places भन्यो, number of people who do not like both places, who do not like भनेको दुवै मन नपराउने, do not like both places लाई हामीले कति मानेको थियो त?
X भनेको is x is 10 जना है, 10 जना। This is question number 2। यसको पनि 2 मार्क्स, 1 2 3, भेन डायग्राम पनि को 1 मार्क्स है। अब अर्को क्वेसन के सोधेको छ भन्दाखेरि find the number of people who do not like Lumbini है। लुम्बिनी मात्र भनेको यो त भइहाल्यो नि त, एन अन्ली एल, लुम्बिनी मात्रै मन पराउने लेख्नु होला। Number of people who likes Lumbini only है। एन ओ भनेको सानो ओ भनेको के हो? अन्ली लुम्बिनी है। लुम्बिनी अन्ली मन पराउने भनेको 40 जना भयो। अब के अर्को क्वेसन त सोधेको छैन, तैपनि के सोध्न सक्छ भन्दाखेरि पोखरा मात्रै मन पराउनेको नम्बर कति होला त? त्यही दिइरहेको छ त, किन सल्भ गर्नु पऱ्यो क्या? फर्मुला सर्मुला लगाएर टाउको नदुखाउनु होस्, मेन त यो बनाउनु होला अनि फ्रम the van डायग्रामबाट गरेर सल्भ गर्नु होला है। फटाफट 3 फ्याट्टै गरेर 4 मार्क्स ल्याइहाल्ने हो, क्वेसनहरू मिस्टेक नगर्नु। अब यसैमा के के कहिलेकाहीँ रेसियो दिन्छ होइन, कहिलेकाहीँ फ्र्याक्सनमा दिन्छ। सो हामीले सल्भ गर्छौँ। म क्वेसनहरू मोडल क्वेसनहरू एसईको नेपाली र इङ्ग्लिस दुवैमा क्वेसन लिएर आउँछु, सो चिन्ता नलिनु होला। सो एउटा यो भनेको एउटा ट्रेलरको रूपमा मात्रै हो होइन, मैले स्टार्ट गरि नै सकेको छ। अब यसमा तपाईँले के सोधिन्छ भन्दाखेरि अब क्वेसन यहाँबाट यति सुन्नै सोधिन्छ, कहिलेकाहीँ रेसियो सोध्छ होइन। लुम्बिनी र पोखरा मन पराउने जुन स्टुडेन्ट छ त्यसको रेसियो कति होला भनेर सोधिदिन्छ के। लुम्बिनी र पोखरा मात्र वाला भन्यो भने अथवा पोखरा र लुम्बिनीवालाको रेसियो सोध्यो भने पोखरा माथि अगाडि भन्यो भने पोखरालाई माथि राख्नुहोस्, लुम्बिनीलाई तल राख्नुहोस्। सो 0 0 क्यान्सल, यानि 5:4 रेसियो हो भनेर कहिलेकाहीँ रेसियो पनि सोधिदिन्छ। यस्तो गरिदिने, सल्भ गर्ने सक्यौँ। रेसियो भनेको जस्ट फ्र्याक्सनमा त हाल्ने हो, 5:4 रेसियो आयो है। सो यसरी नै क्वेसनहरू सल्भ गर्नु होला है। सेटको क्वेसनहरू खासै इजी हुँदैन, फर्स्टमै क्वेसन हाल्ने भएको खासै प्रायः इजी नै हाल्छ। तिनवटावाला पनि क्वेसनहरू म लिएर आउँछु नै। सो तिनवटावाला खासै त एसईमा मोडलमा कहिलेकाहीँ एक दुईचोटि I think सोध्या होला, अहिलेसम्म सोधेको खासै त्यो देखेको छैन, तैपनि हामी पढ्छौँ। सर पढ्दैन पढ्दैन त, जानकारीको लागि त पढ्नु पऱ्यो त। हाम्रो ब्रेनलाई जहिले पनि एक्टिभ काम दिइराख्नुपर्छ कि pressure should must be. Pressure अहिलेदेखि दिन थालिएन भने के हुन्छ भन्दाखेरि हाम्रो ब्रेन लेजी हुँदै जान्छ र प्रेसर ह्यान्डल गर्न सक्ने क्षमता सबैले पाउन सक्दैन है। Only the best actor, best एक्टरलाई नै एकदम हार्डेस्ट रोल र प्रेसर दिन्छ है। सो सबैले राम्रोसँग प्र्याक्टिस गरेर पढ्नु होला। म अरू क्वेसनहरू पनि यस्तै लिएर आउनेछौँ। एउटा म्युनिसिपालिटीको थियो है, त्यो क्वेसनमा के छ भन्दाखेरि भोटर एउटा मेयरको लागि भोट गरेको थियो। त्यो क्वेसन हाम्रो 75को I think 75मा सोधेको थियो होइन। मैले लगभग लगभग बिगारेको थिएँ कि बनाएको थिएँ खासै मलाई थाहा थिएन। अब हेर्नु त त्यसमा भनेको थियो कति पिपुलहरूले भोट हाल्दा कुन चाहिँ भ्यालिड हुन्छ अरे, कति चाहिँ भ्यालिड भयो भनेको मैले दुईजनालाई यदि गएर फ्याट फ्याट भोट हालेँ भने के हुन्छ, मेरो भोट भ्यालिड भयो त भएन। यसको मतलब ए र बीलाई मात्रै जोड्नु पर्यो है। हो त्यस्तो अवस्थामा पनि एउटा क्वेसन छ, क्वेसनमा हालिदिउँ त, सल्भ गरिदिउँ त। I think कति मिनटको क्लास भयो त? सो क्लास धेरैपल्ट क्वेसन सोधेको हुनाले म सल्भै गरिदिन्छु है। एउटा क्वेसन लास्ट क्वेसन सल्भ गर अनि नेक्स्ट पार्ट भिडियोलाई धेरै लङ नबनाएर। सो यसमा के भनेको छ भन्दाखेरि एउटा सर्भे गर्दाखेरि है, सर्भे गर्दाखेरि in an election of municipality, एउटा म्युनिसिपालिटी भनेको नगरपालिकामा निर्वाचन भयो है। And B are two candidates भनेको दुईजना क्यान्डिडेट, एउटा आलु थियो एउटा भालु थियो है। A and B are two candidates for the post of mayor है। मेयरको पोस्टमा दुईजना थियो, ए र बी भनेको दुईटा क्यान्डिडेट। अब त्यसमा के पर्यो भन्दाखेरि 25,000 voters were in the voter list. Voter लिस्टमा 25,000 जना त थियो भोट हाल्ने मान्छे। Voter were suppose to cast the vote for the single candidate. भोटरलाई के भनेको थियो भन्दाखेरि एकजनाले सिङ्गल क्यान्डिडेटको लागि मात्रै भोट हाल्न पाइयो। तर के पाइयो भन्दाखेरि 12,000ले त ए को लागि एलाई भोट दियो मात्र, एलाई भोट दियो, 10,000ले बीलाई भोट दियो र 1,000ले गएर दुइटैमा भोट हालिदियो है। सो let के गर्न सक्छौँ त, you represent total voters list है, युले टोटललाई रिप्रेजेन्ट गर्छ। And A and B represent two candidate है, दुईटा क्यान्डिडेटलाई रिप्रेजेन्ट गर्छ। So number of total voter list भनेको कति छ त, 25,000 थियो है, सरी 25,000। सो एमा भोट कति हाल्यो भन्दाखेरि ए क्यान्डिडेटलाई भोट हाल्ने भनेको मैले एलाई हालिसकेपछि त बीलाई पक्कै हाल्दैन, कमन त्यसमा केही छैन। एलाई हाल्ने भनेको कति थियो त? 12,000 है, 12,000। सो बीलाई भोट कति हाल्यो त? Number of vote in B, people cast for B भनेको बीमा कति हाल्यो भोट त? 10,000 है। सो अर्को क्वेसन के छ भन्दाखेरि दुइटैमा हाल्ने है, ए क्यान्डिडेटमा पनि हाल्यो बीमा पनि हाल्यो भन्ने, ए एमा मात्र हाल्यो बीमा मात्रै हाल्यो है। सो यहाँ चाहिँ नझुक्ने होला, यसमा अन्ली भनेको छैन, इन अन्ली यहाँ अलरेडी नै सिङ्गल क्यान्डिडेटको लागि भनिसकेको छ भने यसको मतलब यो होइन कि एमा टोटल एमा हालेको छ 12 जना है। टोटल ए भनेको बिचमा अलरेडी दिइसकेको छ, यानि किनभने दुइटैलाई हालेर भनेर हामीले त्यहाँ जनाएको छैन, त यसमा चाहिँ नझुक्ने होला है। सो यो पिपुल 12,000 people cast vote for A भनेको मतलब एलाई मात्रै दिएको छ होइन। यदि उसले बीलाई पनि दिएको भए उसको त भोट के हुन्थ्यो, भ्यालिड हुँदैन थियो, यानि त्यसमा एमा बोथमा जान्थ्यो है। सो दुइटैमा भोट कतिजना हालेको छ त? 1000ले दुइटैमा भोट हालेको थियो है। हो, यहाँ चाहिँ नझुक्नु होला है। यदि मैले एमा अलरेडी दिइसकेको छु भने इन्टरसेक्सनमा आउँछ त, दुइटैमा हाल्ने बेलामा आउँछ त? आउँदैन। त्यही भएर यहाँ चाहिँ नझुक्नु। Show the above diagram in, sorry के भनेको छ भन्दाखेरि show the above information in Venn diagram है। सो now अनि क्वेसन नम्बर 1 के सोधेको छ भन्दाखेरि सल्भै गर्दैन, showing the above diagram in Venn diagram. Now showing अथवा भेन डायग्राम बनाइदेऊ न 1 नम्बरमा, सरी है। So this is one circle, this is another circle, this is U, यसकै नाम हो भेन डायग्राम है। सो एमा हाल्ने भनेको 12,000, यहाँ नझुक्नु होला है, घटाउने काम यहाँ नगर्नु होला भोटर भनेको। बीमा हाल्ने भनेको 10,000, दुइटैमा हाल्ने मान्छे कति छ त? 1,000 है। So this is a Venn diagram. अब के भनेको छ भन्दाखेरि अब हेर्नुहोस् त, 12 1 13, 13 प्लस 10 कति भयो? 23। यानि टोटल 25,000 मान्छे थियो भोटर लिस्टमा, यानि 23,000ले हाल्यो भन्दाखेरि यसको मतलब यदि 23,000ले यानि 12 10 22 1 23, 23,000ले हाल्यो भने 2,000 चाहिँ हालेको छैन है। 2,000 यहाँ यत्तिकै लेखिदिने है, 2,000 were not. How many people did not cast vote भनेको क्वेसन नम्बर 1 मा के भनेको छ भन्दाखेरि यसमा अब यसको नाम तल के लेख्नु होला भन्दाखेरि भेन डायग्राम है, भेन डायग्राम भनेर लेख्नु। क्वेसन नम्बर 2 मा के भनेको छ भन्दाखेरि how many people did not cast the vote, कतिजनाले भोट हालेन त? लेख्नु number of people who did not cast vote भनेको भोट नहाल्ने कति छ त? एन ए युनियन बी को लागि के गर्नु? कम्प्लिमेन्ट है, नहाल्नेको लागि हामीले कम्प्लिमेन्ट गर्छौँ। कति त्यही आइसक्यो त अलरेडी, किन सल्भ गर्ने त? 2000। क्वेसन नम्बर 3 मा जानुहोस्, एकमा यो how many votes were valid, number of valid votes भनेको भ्यालिड भोट्सको नम्बर कति होला त? अन्ली ए र अन्ली बी। भोटको एउटा के रुल हो, यदि तपाईँले फटाफट गएर जान्ने भएर दुइटैमा हालिदिनु भयो भने तपाईँको भोट्स भ्यालिड हुँदैन। सो यस्तो अवस्थामा के गर्नु पर्यो त? 12,000 प्लस 10,000 यानि कति भोट्स भ्यालिड भयो त? यानि लागु 22,000 भोट्स मात्रै लागु भयो। 1,000 के गर्यो त? त्यत्तिकै खेर गयो, 2,000ले त भोटै हालेन। सो यो क्वेसन चाहिँ यतिकै सल्भ गर्न सक्छौँ, यतिकै यसरी सल्भ गर्न सक्छौँ। त्यो केही गाह्रो छ त केही फर्मुला सर्मुला दिमाग लगाएर धेरै नै युज गर्नु होला। यसरी भेन डायग्राम बनाएर मजाले युज गर्नु, चट्ट भेन डायग्राम बनाउनु होइन। सो क्लास अब यति भन्दै म सबैजनालाई जय नेपाल भन्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु र लगातार सबैजनाले मेहनत गरेर पढ्नु होला होइन। बुवा आमाको जुन सपना हुन्छ त्यसलाई साकार गर्नुपर्ने हुन्छ, हामीभित्र एउटा जिम्मेवारी लिएर अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको टाइममा भनेको समय भनेको यताउता सोसल मिडिया वाट्सएप फेसबुकमा सकेसम्म टाइम स्पेन्ड नगर्नु होला होइन।
भन्दै कन्फिडेन्स, एउटा कन्फिडेन्स, म एउटा भविष्यमा राम्रो मान्छे बन्छु होइन, एउटा सपना लिएर बोकेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि हार्डवर्क र डेडिकेटेड भएर अगाडि बढ्नुभयो भने one day you will definitely get है, तपाईँले स्योरली नै आफ्नो सपनालाई पुरा गर्नु सक्नुहुन्छ। So confidence and hard work is the best medicine to kill the disease called failure. कुनै पनि फेलर, म एकदम ट्यालेन्ट छैन सर, म त जान्ने छैन, म एकदम बर्बाद छु, कहिले पनि नसोच्नु होला है। तपाईँले हार्डवर्क गर्नु, डेडिकेटेड हुनु, त्यो कुरामा समय दिनु होइन, प्र्याक्टिस गर्नु, मेहनत गर्नु, लेख्नु होइन, एक दिन तपाईँ वान अफ the perfect मान्छे भएर निस्कनुहुन्छ है। सो जे कुराको पनि सुरुवात सानैबाट हुन्छ, सुरुवात भन्ने कुरा अहिलेदेखि गरिहाल्नुहोस्, पढ्नुहोस् होइन, यो अहिले समय छ, पढ्ने कुरा समय दिनुहोला भन्दै म अब भिडियोबाट बिदा हुन्छु। हस् त, धन्यवाद। See you in next video. Okay.